बारे अलिकति के कसो बताइदिनुहोस्।
विशेष आज हामी बजारको सम्पूर्ण यो क्षेत्रहरूमा हाम्रो अब घर दैलो अभियान हामीले सुरु गऱ्यौँ। हाम्रो क्यान्डिडेट सँगसँगै म स्वयं गएँ, माथि चौरस्तादेखि घुम्दै घुम्दै सबै जग्गाहरूतिर घुमिरहेको छौँ, धेरै जग्गा छोडिरहेको छौँ र भोलि हामी यसलाई फेरि पुरा गर्छौँ। र एकदमै राम्रो रेस्पोन्स अनि मान्छेको एउटा इच्छा छ, चेन्जेस the Darjeeling power है, यो सबै कुरोहरूलाई लिएर आज सबैको एउटा मनोबल हाई छ आउने दिनको लागि। अनि खुसी छु म। अनि पहाडको मान्छेले चेन्जेस चाहन्छ अनि परिवर्तन हुनु जरुरी छ, किनभने जुन प्रकारले एउटा करप्सनले सीमा नाघेको छ, पहाडको जुन एउटा अवस्था एकदमै गम्भीर छ, यो चिजलाई लिएर एकदमै चेन्जेस हुनु जरुरी छ।
हजुर, यो 2026को चुनावमा है, विशेष गरी यो चुनाव लिएर के जस्तो सोचिरहेको छ भने यो चुनाव चाहिँ पार्टी बचाउने चुनाव, यो पार्टी सेन्ट्रिक भयो नि है, यो मुद्दा सेन्ट्रिक भएन भन्ने एउटा भनाइ छ नि है।
पार्टी बचाउने भन्ने 2020देखिको आजसम्म मैले सस्टेन गर्दै आएँ त होइन। पार्टी बचाउने भन्ने कुरोमा त म त्यति बेलादेखि सोच्दै थियो होला त होइन, तर म पार्टी बचाउने होइन, म जाति बचाउने हो। जाति बचाउनुको लागि आज काम गरेको अनि मुद्दा बचाउनुलाई मैले काम गरेको। यो होइन कि आज हेर्नुहोस्, मैले अहिलेको सिनारीलाई, अहिलेको जुन एउटा यो जुन चाहिँ एउटा नर्थ इस्टको इस्यु चलिरहेछ, चिकन नेकको इस्यु चलिरहेछ, अहिले जुन प्रकारको इन्टरलोकेटर यो धेरै कुरोहरू आज भनिरहेछ, यो चिजलाई हेरेर सबैभन्दा ज्यादा हामीले देशलाई हेर्नुपर्छ, then after हामीले आफ्नो मुद्दालाई हेर्नुपर्छ। पहिला देश, then after मुद्दा। यो चिजलाई हेरेर आजको दिनमा हामी काम गरिरहेको छौँ।
हजुर, आजसम्मको क्याम्पेन लिएर कतिको तपाईँ आशावादी हुनुहुन्छ तपाईँको?
एकदमै जुन प्रकारले हामीले कसरत गरेका छौँ अघि दिनरात एक गरेर, हो हाम्रोमा धन छैन तर हाम्रोमा मन छ, अनि हाम्रोमा मन भएको कारणले गर्दाखेरि मान्छेले माया गर्नुहुन्छ। त्यसले गर्दा यो आधारमा आज सम्पूर्ण दार्जिलिङ पहाडले, कमान बस्तीहरूले, सिन्कोना बगानले, यहाँको सम्पूर्ण जनताले नै आज माया गरेको छ।
हजुर, जाँदा जाँदै आज अब अन्तिम अन्तिम दिन आयो है, हामीलाई हाम्रो च्यानलबाट तपाईँलाई हेरिरहनु भएकोलाई केही सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी हजुरको च्यानल हेरिरहनु भएको सम्पूर्ण जनतालाई म यही नै अपिल गर्न चाहन्छु कि योपालि हामीले दार्जिलिङ पहाडलाई चेन्ज ल्याउनुपर्छ। हाम्रो छोराछोरीको भविष्य अनि बेकारी समस्या समाधानको लागि यहाँको हरेक मानिसको समस्या यहाँ छ, यो समस्यालाई समाधान गर्नुको लागि अब यो बङ्गालमा चेन्जेस आउनुपर्छ अनि बङ्गाल सँगसँगै दार्जिलिङ पहाडमा पनि आज परिवर्तन गर्नुपर्छ। यो नै आज त्यसको लागि सम्पूर्ण जनताले अघि गाउँ गाउँ क्षेत्र क्षेत्रहरूबाट एक एक भोटको एउटा उहाँहरूले महत्त्व राखेर एउटा योपालि चाहिँ डिसाइडिङ उहाँहरूको मन मस्तिष्कबाट जुन प्रकारले यो पहाड सत्यनाशबाट बचाउनु पर्नेछ, यो आधारमा भोट हाल्ने म सबैलाई अपिल गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।